चाहिँ अब हुन त त्यो काठमाडौँ अलिक सहर भयो, त्यहाँ सजिलो पनि भयो। देशैभरि चाहिँ भएको छैन, देशैभरि धेरै ठाउँमा छैन नि त। त्यो सूचना चाहिँ देशैभरि गर्न चाहिँ हामीले खोजिरहेको छ। हाम्रो उसमा मेनिफेस्टोमा पनि छ, डिफ्रेन्टली एबललाई चाहिँ प्रायोरिटीमा राख्ने। अब त्यो अटिजमकै स्कुल छैन त्यहाँ, एउटा स्कुल नै छ त्यो अटिजमको स्कुल बनाइरहेको छ। धेरैवटा सेक्टरहरू छ, त्यो एउटा मात्रै सेक्टर छैन।
हजुर।
डिफ्रेन्टली एबल एउटा मात्रै पनि हुँदैन, धेरै किसिमका हुन्छ। त्यसको लागि चाहिँ हाम्रो उसमै छ, मेनिफेस्टोमै छ, देशभरिमै लागु गर्ने। यसमा चाहिँ के के हुन्छ, पढाउने ठाउँ हो?
यसमा चाहिँ अध्ययन अनुसन्धान पनि गरिन्छ, अनि त्यस पछाडि यहाँ आएर चाहिँ कामहरू गर्ने हो, त्यस्तो कुराहरू छ जो चाहिँ अब रोजगारीको सिर्जना पनि गर्ने।
रोजगारीको पनि हो ठाउँ।
अब म त यतिको त ठिक छु, तर मभन्दा पनि अझै नसक्नेहरू त घरमै बसिराख्नु पर्ने अवस्था छ नि त। अब उहाँहरूलाई चाहिँ यो ठाउँमा ल्याएर अनि यहीँ उहाँहरूलाई बस्ने व्यवस्था, दिनभरि बस्नुहुन्छ। अनि हाम्रो लागि के गर्नु हुँदैछ भनेर गर्न चाहेँ। अनि हाम्रो चाहिँ दोमकमा चाहिँ एकीकृत अपाङ्गता अनुसन्धान तथा पुनर्स्थापना केन्द्र भनेर हाम्रो चाहिँ यो परियोजना कार्य हुँदैछ।
यो चाहिँ डिपिआर भएको।
हजुर, यसको चाहिँ कति 30-40% काम चाहिँ भइसकेको छ अनि रोकिरहेको छ। अनि यसको बारेमा पनि हजुरले अलिकति हेरिदिनुहोस्। अनि हामीसँग चाहिँ संस्थागत रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरसँग भेट्न चाहिराख्नु भएको छ। र हजुरले यो घर दैलो कार्यक्रममा चाहिँ अलिकति समय हाम्रो लागि दिनुहुन्छ।
कति पढ्नु भएको छ?
ब्याचलर।
झापाभन्दा पनि झापामा त 2 दिन मात्रै भएको जस्तो, अस्ति पनि 2 दिन मात्रै बस्यो। देशैभरि गइरहेको छ, मिलाएर गर्छौँ। यस हामीले यो विषयमा चाहिँ एकदम प्रायोरिटीमा राखेको विषय हो।
हस् हस्, धन्यवाद।
एउटा फोटो खिच्नुहुन्छ।